लाग्यो होला कता कता हामीहरू बाटो बिराइरहेका छौँ कि भन्ने तपाईहरुलाई महसुस भएको पक्कै पनि हुन सक्छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो नेतृत्वले, हाम्रो टिमको नेतृत्वले यो संविधानलाई सुदृढ गरिकन अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। को नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। गतिशील नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। ऊर्जाशील नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। नयाँ कार्यक्रम, नयाँ विचार, नयाँ कार्यशैलीबाट हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरिरहेका छौँ। संस्थाहरूको ठुलो रोल छ, शुभेच्छुक संस्थाहरूको हामीहरूको ठुलो रोल छ। त्यो भातृ संस्थाहरूलाई सुदृढ गरेर गर्ने जिम्मेवारी पनि हामीले लिएका छौँ। सुदृढ मात्रै होइन, त्यसलाई क्रियाशील बनाउने र सँगसँगै भातृ संस्था र शुभेच्छुक संस्थालाई जिम्मेवार पनि बनाएर अगाडि लग्ने हामीहरूले प्रण गरेका छौँ। साथीहरू, यसै सिलसिलामा जवाबदेहिता, पारदर्शिता र उत्तरदायिताको पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। नेतृत्व जवाबदेही हुनु पर्यो, पारदर्शी पनि हुनु पर्यो, निर्णयहरू पारदर्शी हुनु पर्यो र पार्टी जिम्मेवार भइकन, उत्तरदायी भइकन, जनताप्रति उत्तरदायी भइकन अगाडि बढ्न पर्यो। त्यो जिम्मेवारी हाम्रो टिमले पक्कै पनि गर्छौँ भन्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यी सब कुरा गर्नको निम्ति भोलि हुने निर्वाचनमा तपाईहरुले आफ्नो अन्तरात्माले कुनै गुट उपगुटमा नलागिकन, भागबण्डामा नलागिकन नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति हामी जुन अगाडि बढिरहेका छौँ, तपाईहरुले आफ्नो मनको अन्तरात्मालाई सम्झेर नेपाली कङ्ग्रेसलाई का विगतका इतिहासहरू, जुन गौरवशाली इतिहास छ नेपाली कङ्ग्रेसको, त्यसलाई सम्झेर तपाईहरुले पक्कै पनि हामीहरूलाई विजय बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। अलि हाम्रो मन खल्लो पारिदिनु, निराश पारिदिनु। नेपाली कङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू निराश भए जस्तो लाग्छ मलाई। उहाँले के भनिदिनु भयो भने, मेरो नेतृत्वमा म हारे भने यो गठबन्धन सरकार जान्छ भनेर, हट्छ भनेर भनिदिनु भयो उहाँले। म तपाईहरुको अगाडि सामुन्ने प्रण गर्न चाहन्छु, नेतृत्व परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। र निर्वाचनपछि हाम्रा अनुभव नेताहरू हुनुहुन्छ, शेरबहादुरजी देशको प्रधानमन्त्री हुनुहुन्छ, अहिले सभापति पनि हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्रजी हुनुहुन्छ, हाम्रो महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ। उहाँहरूको अनुभवलाई लिएर हामी पक्कै पनि अगाडि बढेर नेपाली कङ्ग्रेसको मार्गदर्शन खिचेर अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। नेपाली कङ्ग्रेस अबको यो तीनटा निर्वाचनमा, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा, यो निर्वाचन पछि लगत्तै हामीहरू केन्द्रित हुन्छौँ र नेपाली कङ्ग्रेसलाई भागबण्डा रहितको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई गुटबन्दी रहितको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई गिरोध रहितको नेपाली कङ्ग्रेस बनाएर एक ढिक्का भइकन सबैलाई समेट्ने नेपाली कङ्ग्रेस बनाएर हामी अगाडि बढेर तिनटै निर्वाचनमा हामी विजय हासिल गर्छौँ भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूलाई लाग्दो होला हामीसित अनुभव भएका साथीहरू हुनुहुन्न भन्ने तपाईँहरूलाई महसुस हुन सक्छ, त्यस्तो होइन। अनुभव भएका साथीहरू अर्जुन नरसिंह केसी, डाक्टर शशाङ्क कोइराला त उम्मेदवारै हुनुहुन्छ, उहाँ सँगसँगै अर्जुन नरसिंह केसी, तपाईँको डाक्टर महत, बलबहादुर केसी, अन्य साथीहरू, थुप्रै साथीहरू नेपाली कङ्ग्रेसको हाम्रै टिमबाट केन्द्रीय सदस्यमा पनि खडा हुनुभयो। यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धालाई कसैले पनि अन्यथा लिन हुँदैन। हामीहरू स्वस्थ प्रतिस्पर्धा गरिकन भोलिपछि हामी फेरि एक ठाउँमा उभिएर बुलन्द नेपाली कङ्ग्रेस, असल नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस बनाउने जुन तपाईहरूको कल्पना छ, त्यो कल्पनालाई हामी अगाडि बढाउँछौँ भन्दै म एकपटक म लगायत मेरो सम्पूर्ण टिम, तपाईँको उपसभापति सबैको नाम त मलाई भन्न पनि गाह्रो हुन्छ, तर पदाधिकारीको नाम चाहिँ नि म भनिहालौँ। उपसभापतिमा डाक्टर चन्द्र भण्डारी र धनराज गुरुङ, महामन्त्री द्वय मिनेन्द्र रिजालजी, डाक्टर मिनेन्द्र रिजाल र गगन थापाजी। त्यस्तै तपाईँको सहमहामन्त्री क्लस्टर वाइज हामीहरूको थारू समुदायबाट तेजुलाल चौधरी, दलित समुदायबाट जीवन परियार, हेर्नु सबै यङ हुनुहुन्छ तर उहाँहरू अनुभवी हुनुहुन्छ। दुई दुई पटक सांसदहरू भइसक्नु भएको छ, सभासद हुनुहुन्थ्यो, संविधान लेख्नुभएका व्यक्तिहरू हुनुहुन्छ, तर युवा हुनुहुन्छ। आदरणीय साथीहरू, त्यस्तै तपाईँको पिछडा क्षेत्रबाट सहमहामन्त्रीमा बद्री पाण्डेजी, मधेसी समुदायबाट रामकृष्ण यादवज्यू, अनि मुस्लिम समुदायबाट शेख वकिल, उहाँ मेयर पनि हुनुहुन्छ तपाईँको रौतहट, र खसारेबाट देवराज चालिसेजी, यी सबै हाम्रा यङ महिलाबाट कमला पन्तजी, जनजातिबाट विकास लामा, यो सबै हाम्रा अनुभवी जिल्ला चलाइसकेका र अनुभवी साथीहरू हुनुहुन्छ। संसदमा उहाँहरूको प्रस्तुतिहरू हामीले देखेका छौँ। यो टिम अझ राम्रो हुन सक्थ्यो होला। हामीहरूले पनि समय पाएनौँ। तपाईँहरूको साथ समर्थन पायौँ भने पक्कै पनि यो टिम विजय हुन्छ र भोलिको नेपाली कङ्ग्रेस, नयाँ नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस, ऊर्जावान नेपाली कङ्ग्रेस, गतिशील नेपाली कङ्ग्रेस हामी बनाउँछौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल। गर्ने आवश्यकता छैन।
थोरै ब्याक गर्नु पर्यो।
सभापति र देशको प्रधानमन्त्रीकै गृह जिल्लामा कसरी अधिवेशन भयो भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ, मैले भनिरहनु पर्दैन, भन्ने आवश्यकता छैन। त्यति मात्रै होइन, तपाईँले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाब यो सही छ भन्ने कुरा मात्रै म अहिले भन्न चाहन्छु। यसमा मैले कुनै कुराको बनावट गरेर बोलिरहेका होइन। यो कुरा मैले आजै प्रेसलाई जवाब दिएको छु।
दोस्रो प्रश्न तपाईको इतर समूहको विवादको कारण उठाउनुभयो। स्वाभाविक छ, तपाईको कसको नेतृत्वमा अगाडि बढ्ने भन्ने कुरामा विवाद नबनाऊ, छलफल हामीहरूको बीचमा गहन छलफल भएको हो र त्यो छलफलमा हामीहरूले आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई हामीबाट, हाम्रो समूहबाट सहमतिको उम्मेदवार बनाउने हामीहरूले प्रयास गर्यौं। त्यो हुन सकेन। त्यो नभइसकेपछि म पनि उम्मेदवारीको पहिले पनि मैले कोसिस गरिरहेको थिएँ। उहाँलाई सम्मान गर्दै मैले भने सहमति हुन सकेन, मैले त छोडिदिएकै हो तपाईँको निम्ति, अब त्यो सहमति हुन सकेन, त्यसकारण म पनि उम्मेदवार हुन्छु भनेर मैले भनेको। त्यसकारण यसलाई अन्यथा तपाईँहरूले लिइदिनु भएन। उहाँ हाम्रो सम्मानित नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँलाई म अत्यन्त आदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु। को परिवेशमा यसलाई के के कुरामा हामीहरू अगाडि जान सक्छौँ भन्ने कुरामा हामीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तो तपाईँको कोभिडको बेलामा तपाईँहरूले महसुस गर्नुभयो हामीहरू कहाँ छौँ, कस्तो अवस्थामा छौँ भनेर। शिक्षाको कुराले, स्वास्थ्यको कुराले, स्वास्थ्य र शिक्षामा सामाजिक न्याय र सामाजिक सुरक्षाको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीहरूले राख्न सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। र यसलाई समाजवादको बारेमा हामीहरूले विभिन्न विश्लेषकहरूले विभिन्न कुराहरू भनेका छन्। समाजवादको कुरा गर्दा कम्युनिस्टहरूको एउटा टाइप किसिमको समाजवाद हुन्छ, नेपाली कङ्ग्रेसको अर्कै टाइपको छ। हामी प्रजातन्त्र बिनाको समाजवाद खोजिरहेका छैनौँ, तर समाजवाद बिना पनि, समतामूलक समाज बिना पनि,
तपाईँको हात अगाडि नलानु न सर,
बिनाको समाज पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो भनाइ हो। यसलाई विज्ञहरूसित बसेर हामीहरूले अझ परिमार्जन गरिकन नेपालमा चाहिने कस्तो समाजवाद हो भन्ने कुरा हामी बसेर, यो टिम बसेर हामीहरू छलफल गर्छौँ र छिटै हामीहरू त्यसलाई निचोड गर्छौँ भन्ने कुरा राख्न चाहन्छु।
त्यस्तो अवस्थाको लागि, त्यस्तो अवस्था आउन नदिन तपाईँहरू
प्रधानमन्त्रीजीले भनेको कुरा मैले डिटेल त सुनेको छैन, तर उहाँले अधिनायकवादको कुरा गर्नुभयो भने त्यसो भए त एउटा व्यक्ति नरहने बित्तिकै देशमा अधिनायकवाद आउँछ भन्नु नै त्यो सोचै अधिनायकवाद हो भनेर भन्नु। आशीर्वाद हामीहरूले प्राप्त गरेका छौँ भन्ने कुरा हामीले पटक पटक उहाँहरूसित भेटी पनि सकेका छौँ, साथीहरूले पनि भेट्नुभएको छ र उहाँहरूको आशीर्वाद सम्पूर्ण मलाई मात्रै होइन, सम्पूर्ण टिमलाई छ भन्ने कुरा तपाईँहरूको भन्नुभयो। अर्को ग्रुपसितको लडाइँ या प्रतिस्पर्धाको जुन कुरा गर्नुभयो तपाईँले, त्यो राज्य सत्तासित पनि गाँसिएर आएको यो चाहिँ नि नेपाली कङ्ग्रेसको लागि दुःखद हो भन्ने कुरा भन्न चाहन्छु, बताउन चाहन्छु। प्रधानमन्त्रीजीले पार्लियामेन्टै रहँदैन भनेर भन्नुभएको छ जस्तो लाग्दैन, इङ्गित गरेको पनि होइन होला। र सर्वोच्च अदालतको निर्णय जुन आएको छ यसमा 5 वर्षसम्म कुनै न कुनै प्रकारले सरकार चलिरहने अवस्था छ भने सरकार चलिरहन्छ। र यो सरकार, म त पटक पटक तपाईँहरूलाई भनिसकेँ, यो सरकारलाई अझ सुदृढ बनाएर, गठबन्धनलाई अझ सुदृढ बनाएर, नेपाली कङ्ग्रेसलाई अझ सुदृढ बनाएर हामी आगामी निर्वाचनमा जाने हो। हामी अर्ली इलेक्सन पनि होइन, मिड टर्म पोल पनि होइन भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। होइन, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको यो स्वस्थ प्रतिस्पर्धा हो। भोलिको निर्वाचनपछि हामीहरू फेरि एकढिक्का भइहाल्छौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हामी गुट उपगुटको अन्त गर्छौँ र भागबण्डाको जुन संस्कृति नेपाली कङ्ग्रेसमा मौलाएको छ।